नमस्कार आदरणीय दर्शकहरू, यहाँलाई हार्दिक स्वागत अनि अभिवादन व्यक्त गर्दछु कार्यक्रम मेरो देश मेरो चासोमा म शङ्कर भूषाल। कार्यक्रम मेरो देश मेरो चासो तपाई टिजी मिडिया प्रणालीद्वारा सञ्चालित गुल्मी टेलिभिजन जीटीभी मार्फत यसै समयमा हेर्न सक्नुहुन्छ। नेपालका केही जिल्लाहरूमा तपाई टेलिभिजन मार्फत यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने हामी इन्टरनेट अनलाइनबाट पनि कार्यक्रम लिएर आउने गर्छौँ। हाम्रो फेसबुक पेज GULMI TELEVISION Gulmi टेलिभिजनमा पनि तपाईले यो कार्यक्रम हेर्न सक्नुहुन्छ र युट्युब मार्फत पनि कार्यक्रम हेर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, आजको कार्यक्रममा हामी एउटा विषयवस्तु लिएर आएका छौँ। स्थानीय सरकार आइसके पछाडि जनताहरूले सुख पाउँछन्, खुसी देख्न पाउँछन्, जनताहरूले विकासको अनुभूति गर्न पाउँछन् भन्ने धेरै कुराहरू जनताले सुनिसकेका छन्। विकासको अनुभूति दिलाउन जनप्रतिनिधिहरूले जनताहरूलाई आश्वासन पनि नदिएका होइनन्। खानेपानीको असुविधा भएको ठाउँमा खानेपानीको सुविधा गर्छौँ, मोटर बाटो नपुगेको ठाउँमा, यातायात नपुगेको ठाउँमा मोटर बाटोको सुविधा दिलाइदिन्छौँ भन्दै विभिन्न किसिमका आश्वासन दिएर जनताहरूलाई झुक्काइराखेको हामीले अहिले पनि प्रत्यक्ष देखिराखेकै छौँ। हामी स्थानीय सरकार आइसके पछाडि सिंहदरबार गाउँ गाउँमा स्थानीय तहमा अधिकार भन्ने एउटा नारा पनि थियो, जसमा सिंह मात्रै आयो दरबार राजधानीमै छडियो भनेर अहिले सर्वसाधारणहरूले व्यङ्ग्य पनि हान्ने गर्छन्। यसैबीच हामी स्थानीय तहमा अधिकारका कुराहरू, विकासका कुराहरू र जनताहरूले पाएका विकासका अनुभूतिहरू के कस्ता रहे भन्ने सिलसिलामा गुल्मी जिल्लाको मुसिकोट नगरपालिकाका मेयर सोमनाथ सापकोटासँग केही भलाकुसारी गरेका छौँ, केही कुराकानी गरेका छौँ। लागौँ सोही कुराकानीतर्फ। स्वागत छ सर।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
हामी कुराकानीलाई अगाडि बढाउँछौँ। विशेष गरी मुसिकोट नगरपालिका गुल्मी जिल्लामा दुईवटा मात्रै छ, अलि अगाडि मुसिकोट छ भन्ने खबर म सुन्छु, सत्य हो सर?
मुसिकोट नगरपालिका र रेसुङ्गा नगरपालिका गुल्मी जिल्लामा दुईवटा नगरपालिका छन् र रेसुङ्गा नगरपालिका अलि पुरानो नगरपालिका हो।
हजुर हजुर
हामी नयाँ नगरपालिकाका रूपमा यो स्थानीय तहको पुनर्संरचनासँगै मुसिकोट नगरपालिका निर्माण भएको हो।
हजुर हजुर
र अब हामी कामलाई नगरपालिका बनाउने गरी, नगरपालिका गाउँ नै गाउँले भरिएकै हो हाम्रो मुसिकोट नगरपालिका।
हजुर हजुर
त्यसलाई हामी सहर उन्मुख एउटा सिटी बनाउन चाहन्छौँ अथवा एउटा नगरपालिकाका मापदण्डभित्र रहेर नगरपालिका निर्माण गर्न चाहन्छौँ।
हजुर हजुर
त्यसो भएको हुनाले अहिले हामीले त्यही ढङ्गको कामको योजना बनाएर अगाडि बढिरहेका छौँ।
हजुर
को भन्दा को अगाडि भन्ने भन्दा पनि हामी कामका लागि प्रतिबद्ध छौँ र अगाडि बढिरहेका छौँ।
हजुर हजुर। जनताहरूले मुसिकोट नगरपालिकाभित्रका चाहिँ सर्वसाधारणहरूले विकासको अनुभूति कसरी गर्न पाइराखेका छन् सर?
खास गरी अब राज्यको पुनर्संरचनासँगै स्थानीय तहको निर्वाचन भएको छ।
हजुर
जनताका अपेक्षाहरू खास गरी जनजीविकासित सरोकार राख्ने, सुशासनसित सरोकार राख्ने, विकास निर्माण र समृद्धिसित सरोकार राख्ने कुराहरू नै छन्।
हजुर हजुर
ती अपेक्षाहरूलाई पुरा गर्नका लागि हामीसँग भएको साधन स्रोतलाई अधिकतम प्रयोग गर्दै हामी जनताका ती अपेक्षाहरू पुरा गर्न लागिरहेका छौँ।
हजुर हजुर
त्यसमा हामीले योजनाबद्ध विकासलाई बढी जोड दिएका छौँ।
हजुर
त्यसो हुनाले हामी त्यो कामका लागि अहिले हामीले जे आधारहरू तयार गर्दैछौँ यसको परिणाम केही वर्षपछि, केही दिनपछि यसको परिणाम आउनेछ र जनताहरू उत्साहित नै हुनुहुनेछ भन्ने म विश्वास राख्छु।
हजुर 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 हजुर। एउटा नगरपालिकाको प्रमुख भइकन यति समयसम्म चाहिँ आफ्नो कार्यकाल कति भयो होइन, 5-6 महिना कति भयो, यो अवधिसम्म जनताहरूले के चाहन्छन् भन्ने कुराहरू केही पत्ता लगाउनु भयो?
यसमा अवश्य पनि हामीले जनताको चाहना भनेको विकास र समृद्धि हो। विकास भनेको हामीले पूर्वाधार विकासलाई पनि हेर्ने गर्छौँ,
हजुर हजुर। भन्नाले मैले भन्न खोजेको कस्तो कस्तो कुराहरूलाई जोड दिइराखेका छन्?
होइन? अहिले जनताको हाम्रो नगरपालिकाभित्र सडक सञ्जालको कमजोरी थियो।
हजुर हजुर
सडक सञ्जाललाई हामी पुरा गर्ने गरी अगाडि बढिरहेका छौँ।
हजुर
हामीले मुसिकोट नगरपालिकामा दुईवटा चक्रपथको कन्सेप्ट अगाडि बढाएका छौँ, 10वटा टप 10 सडक भनेर अगाडि बढाएका छौँ।
हजुर हजुर
त्यसपछि प्रत्येक बस्तीमा हामीले सडक सञ्जाल पुर्याउने भनेर अगाडि अभियान चलाएका छौँ।
हजुर
गएको एक वर्षमा हामीले लगभग सबै बस्तीहरूमा सडक सञ्जाल पुर्याएका छौँ।
साबिकका 7वटा गाविसमध्ये आप्चुर गाविसको खरबाङमा बाहेक अब हाम्रो कुनै पनि बस्ती सडक सञ्जालभन्दा बाहिर छैन र त्यो सडक सञ्जालमा हामी नेटवर्किङ गरिसकेका छौँ।
हजुर। हजुर। छैन।
यो एक वर्षको यो एउटा उल्लेख्य प्रगति हो।
ए
थुप्रै वडाहरू, थुप्रै टोलहरू, थुप्रै बस्तीहरू बाटोको सञ्जालभन्दा बाहिर थियो यो वर्ष।
हजुर।
त्यसो हुनाले हामीले त्यो सडक सञ्जालबाट हामीले मुसिकोट नगरपालिकाका सबै बस्तीहरू समेटेका छौँ र यो वर्ष हामीले खरबाङ पनि समेट्नेछौँ।
हजुर।
आप्चुरको खरबाङ साबिकको वडा नम्बर 8 र 9 हो, त्यसलाई हामीले चाहिँ सडक सञ्जालमा ल्याएपछि हाम्रा सबै बस्तीहरू सडक सञ्जालमा आउनेछन्।
हजुर। हजुर। हजुर।
त्यस्तै हामीले बत्तीको अँध्यारोमा बसेका मान्छेहरू, विद्युत र सोलरको बत्ती नपुगेका बस्तीहरू थिए।
हजुर।
हामीसँग 396 घरधुरीमा उज्यालो पुगेको थिएन।
उज्यालो थिएन।
हामी निर्वाचित भएको 100 दिनभित्र हामीले यो पुर्याउँछौँ भनेर अब कबोल गरेका थियौँ र हामीले 100 दिनमै हामीले यो बत्ती पुर्याउने कामलाई, उज्यालो पुर्याउने कामलाई चाहिँ सम्पन्न गरेका छौँ।
हजुर।
अहिले मुसिकोट नगरपालिकाका हरेक नागरिकको घरमा होइन उज्यालो पुगेको छ र अब यो उज्यालोलाई अझै हामी अलि दिगो, अलि व्यवस्थित बनाउँदैछौँ।
हजुर। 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 हजुर।
केन्द्रीय विद्युत प्रसारण लाइनलाई हामीले अहिले नगरपालिकाको सेन्टर र सबै वडाहरूमा पुर्याउँदैछौँ।
हजुर।
त्यो चाहिँ करिब 2 वर्षको हाम्रो प्रोजेक्टका रूपमा अगाडि बढ्दैछ र हामीले माइक्रो हाइड्रो, हामीसँग भएका माइक्रो हाइड्रोहरू थिए, ती माइक्रो हाइड्रोहरूलाई नेसनल ग्रिडमा जोड्ने गरी हामीले प्लान बनाएर अगाडि बढाइसकेका छौँ।
हजुर। हजुर।
त्यस हुनाले विद्युतको पनि पहुँचमा हामी पुग्दैछौँ र विद्युतको पहुँच पुग्ने मात्रै होइन, त्यसलाई एकदम स्ट्रङ पहुँच बनाउँदैछौँ हामीले, होइन, मजबुत खालको विद्युतीकरणलाई व्यवस्थित गर्दैछौँ।
हजुर। हजुर।
हामीसँग फेरि 10 मेगावाटको विद्युत उत्पादनको कामलाई पनि अगाडि बढाएका छौँ।
हजुर।
मुसिकोट नगरपालिकाकै समीपमा रहेको दरम खोलामा हाम्रो चाहिँ छ। 4 नम्बर प्रदेशको चाहिँ गलकोट नगरपालिका र मुसिकोट नगरपालिकाको बिचबाट बहने दरम खोलामा हामीले 9.6 मेगावाट विद्युत उत्पादन गरेर विद्युतको पहुँचलाई जनताको बिचमा पनि पुर्याउने र विद्युतको उत्पादनलाई पनि बाट पनि हामी मजबुत हुने गरी अगाडि बढ्दैछौँ।
हजुर। हजुर। हजुर।
यो काम करिब अबको 18 महिनामा सम्पन्न हुनेछ।
नगरपालिकाभित्र विशेष गरी शिक्षा अनि स्वास्थ्यलाई चाहिँ कस्तो तरिकाले हेरिएको छ?
त्यसपछि मैले अलिकति जोड्न चाहन्छु, खास गरी हामीले खानेपानीलाई पनि यो वर्षदेखि प्राथमिकतामा राखेका छौँ।
हजुर।
खानेपानीलाई पनि हामीले जनताको पहुँचमा पुर्याउने गरी हामी अगाडि बढाएका छौँ।
हजुर।
हाम्रो लक्ष्य एक घर एक धारा हो। अब सार्वजनिक धारा हामी राख्दैनौँ, निर्माण गर्दैनौँ।
एक घर एक। हजुर। ए हजुर।
त्यस कारण एक घर एक धाराको अभियानलाई हामी अगाडि बढाएका छौँ।
हजुर।
एक घर एक धाराको गएको वर्ष हामीले 1000 घर धुरीमा पुर्याउने भनेको थियौँ।
हजुर।
लगभग करिब करिब त्यति नै घरमा एक घर एक धारा पुगिसकेको छ। यो वर्ष करिब हामी 2000 घर धुरीमा एक घर एक धारा पुर्याउनेछौँ।
हजुर। हजुर।
त्यस्तो भयो भने हाम्रो धेरै चाहिँ अभियान अगाडि बढ्नेछ र हो।
खानेपानीको असुविधा भोगिरहेका आम सर्वसाधारणहरूले।
र मुसिकोट नगरपालिकाभित्र मुख्य गरी अझ खास गरी यो मुसिकोट क्षेत्र भनिन्छ, पौडी अमराई, नेटा, त्यसपछि मुसिकोट अनि साबिकको बडागाउँ गाविसमा पानीको हाहाकारै छ।
हजुर। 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 छ।
गुल्मी जिल्लाका दौघा, बडागाउँ भनेका पानीको अभाव भएका क्षेत्र हो।
हो।
त्यसमा दौघा जस्तै बडागाउँ पनि हो। बडागाउँको चाहिँ दजाकोट, उपल्लो दजाकोटमा माझगाउँ, हलोगाडे, मैदान अहिले पनि अलि सङ्कटै छ।
हजुर। हजुर।
त्यसमा हामी केही योजनाहरू अगाडि बढाएका छौँ र यो वर्ष हामीले त्यहाँ केही परिणाम आउने गरी काम गर्नेछौँ। त्यहाँ पानीको पनि हामी सुविधा पुर्याएका छौँ। सडक, विद्युत, खानेपानी, त्यसपछि शिक्षा, स्वास्थ्य।
हजुर। हजुर।
शिक्षामा पनि हामी यो वर्ष चाहिँ खास गरी ऐन नियमहरू बनाएर दरबन्दी मिलान गरेर हामीसँग 12वटा विद्यालयहरू दरबन्दीविहीन विद्यालयहरू थिए होइन।
हजुर। हजुर। ए हजुर।
निम्न माध्यमिक विद्यालयहरू 6वटा, माध्यमिक विद्यालयहरू चाहिँ 6वटा गरी 12वटा विद्यालयमा शून्य दरबन्दी थियो।
हजुर।
भनेको त्यो तहमा कुनै पनि शिक्षक छैन सरकारी नियुक्तिको, त्यस्तो स्थिति थियो।
हजुर। हजुर। हजुर।
अहिले हामीले त्यो अवस्थालाई चिरेर प्रत्येक विद्यालयमा हामीले दरबन्दी पठाउने काम पनि गरेका छौँ र PCF पनि वितरण गरेका छौँ।
हजुर।
त्यसमार्फत हामीले स्थानीय तहले शिक्षकको व्यवस्था गर्ने काम गरेको छ। त्यसपछि दरबन्दी मिलान गरेका छौँ हामीले।
हजुर।
विद्यार्थी नभएको ठाउँमा शिक्षक र विद्यार्थी भएको ठाउँमा शिक्षक नभएको अवस्था थियो भने हामीले यो वर्ष 25जना शिक्षकहरू हाम्रो नगरपालिकाभित्र यताउता हुनुभएको छ, काटिने ठाउँबाट नयाँ ठाउँमा जानुभएको छ।
हो। हजुर।
25जना जाँदा 25वटा विद्यालयलाई लगभग एक खालले राहत पुगेको छ।
हो।
त्यस्तो स्थिति भएको छ। जहाँ विद्यार्थी थिए त्यहाँ शिक्षकहरूको पहुँच पुगेको छ भने त्यस्तो ढङ्गले अगाडि बढेको स्थिति छ।
हजुर।
त्यसपछि स्वास्थ्यमा पनि हामी नगरपालिकामा हामीसँग MBBS सेवा थिएन।
हजुर।
यो वर्षदेखि हामी MBBS सेवा सुरु गर्दैछौँ वामी टक्सार हेल्थ पोस्टबाट।
हजुर।
अनि हामीले हाम्रो नगरपालिकाको आधा घन्टाको दूरीमा स्वास्थ्यको केन्द्रसम्म पुग्न सक्ने गरी, स्वास्थ्य चौकीसम्म पुग्न सक्ने गरी हामीले अहिले सहरी स्वास्थ्य इकाइहरू थपेर आधा घन्टाको दूरीमा स्वास्थ्यको पहुँचलाई पुर्याएका छौँ।
हजुर। हजुर।
अनि हामीले करिब करिब 30 लाख बराबरको औषधि किन्यौँ गएको वर्ष।
हो।
त्यो औषधिले हामीले चाहिँ उसबाट स्वास्थ्य चौकीबाट उपलब्धता हुने 40 थरको औषधि हामी चाहिँ प्रत्येक नागरिकले प्राप्त गरोस् भन्ने स्थिति हामीले सुनिश्चितता गरेका छौँ।
हजुर। अनि कस्तो हामीले पाइराखेका थियौँ भने गाउँघरको अलिक ग्रामीण क्षेत्रका ठाउँहरूमा क्षेत्रहरूमा चाहिँ स्वास्थ्य चौकीहरूमा पर्याप्त मात्रामा औषधि नपाइने समस्या, त्यसमा पनि समयमा समयमा स्वास्थ्य चौकीहरू नखुल्नेदेखि लिएर स्वास्थ्य चौकीमा काम गर्ने स्वास्थ्य कर्मीहरू एउटा पर्सनल रूपमा चाहिँ मेडिकलहरू खोलेर त्यसरी चाहिँ बिक्री वितरण गर्ने होइन, त्यहाँ आउने सेवाग्राहीलाई चाहिँ औषधि निःशुल्क नदिने, मेडिकलमा बोलाउने, यी प्रकारका समस्याहरू हामी झेलिराखेका थियौँ।
स्वास्थ्यकर्मी नहुने समस्या।
यसलाई चाहिँ कसरी समाधान गरिँदैछ?
अहिले हामीले औषधि र हस्पिटलभित्रको सेवालाई व्यवस्थित गरेका छौँ वा स्वास्थ्य चौकीभित्रको सेवालाई व्यवस्थित गरेका छौँ, जसको कारणले चाहिँ त्यहाँ हाम्रो पर्याप्त सेवा हुँदा बित्तिकै मेडिकल हलहरू स्वाभाविक रूपमा ओझेलमा पर्छन्।
हजुर हजुर हजुर।
उनीहरूले औषधि दिनु बाहेक अथवा उसमा स्वास्थ्य चौकीमा नपाइने औषधि बेच्नु बाहेक उहाँहरूको अरू काम हुँदैन।
हजुर।
त्यस कारण हामी जनशक्तिको उपलब्धता र औषधिको उपलब्धतालाई सुनिश्चित गरेका छौँ।
हजुर।
त्यस कारण औषधि पाइने औषधि र जनशक्ति त्यहाँ भएपछि त्यहीँ जाँचिने कुरा नै प्राथमिक हुने भयो।
हजुर हजुर।
त्यहाँ जनता जाने कुरा उत्साहपूर्वकै जानुहुन्छ उहाँहरू। अहिले त्यो ढङ्गको बढेको छ। अहिले हामीले चाहिँ हस्पिटलमा काम गरिरहेका सरहरूलाई बाहिरको मेडिकल नखोल्नुहोस्, बन्द गर्नुहोस् भन्ने स्थितिमा त पुगेका छैनौँ।
हजुर।
तर अब बिस्तारै हामी उहाँहरूले त्यसको वैकल्पिक व्यवस्था गर्नुपर्छ। उहाँहरू जागिरी हो र उहाँहरूले आफ्नो सेवा, आफ्नो ड्युटी हस्पिटलभित्रै अथवा स्वास्थ्य चौकीभित्रै गर्नुपर्छ।
निभाउनुपर्छ। हजुर।
उहाँहरूले त्यो पेसा उहाँहरूले गर्ने हो भने त्यसको वैकल्पिक जनशक्तिको व्यवस्था गर्नुभयो। उहाँहरू आफू त्यहाँ गएर त्यसको चाहिँ काम गर्नु हुँदैन भन्ने मान्यता राख्छौँ। त्यस कारण अहिले हामी चाहिँ त्यो सुधारकै पक्षमा छौँ, त्यसलाई निषेध गरिसकेको स्थिति छैन। तर हामीले स्वास्थ्य चौकीको सुधार चाहिँ गरिसकेका छौँ र औषधिको उपलब्धता पनि गरेका छौँ।
अनि अर्को कुरा, हजुर हजुर, अनि अर्को कुरा विशेष गरी मेडिकलहरूमादेखि ल्याएर पसलहरूमा चाहिँ के पाउँछौँ भने हामीले म्याद नागेका वस्तुहरू बिक्री वितरण गरेको पाउँछौँ। किनभने हामी पहिला पनि यो विषयमा चाहिँ अलिकति रिपोर्टिङ राख्दाखेरि जिल्ला प्रशासन कार्यालयले पनि केही चाहिँ चनाखो गरायौँ। त्यतिखेर रिपोर्टिङ गर्दा यही तम्घासको क्षेत्रमा पनि त्यो मुसिकोट नगरपालिकाभित्र त्यो किसिमको जस्तो म्याद नागेका वस्तुहरू बिक्री वितरण गर्नेदेखि ल्याएर मेडिकलहरूमा पनि त्यस्तो किसिमको औषधिहरू बिक्री वितरण गर्ने के कस्तो छ
यसलाई हामीले निगरानी गरिराखेका छौँ होइन।
गरिरहनु भएको छ? हजुर।
हामीले बेला बखत मेडिकलवाला साथीहरूलाई त्यो कुरामा सचेत पनि गरेका छौँ। हामीले अनुगमनलाई पनि बढाएका छौँ।
हजुर
नगरपालिकाभित्र हाम्रो चाहिँ बजार अनुगमन समिति छ, त्यो मार्फत हामी कामलाई अगाडि बढाइरहेका छौँ।
हजुर
अहिले औषधि पसलको मात्रै होइन, हामी दसैँभन्दा अगाडि नै सबै पसलहरूको होइन व्यापारीहरूको बजार अनुगमनलाई व्यवस्थित गर्दैछौँ।
हजुर हजुर हजुर।
त्यसका लागि तयारी भइसकेको छ, पुरा भइसकेको छ।
हजुर।
हामीले बजार अनुगमन निर्देशिका निर्माण गरिसकेका छौँ। बजार चाहिँ दर्ता हुनुपर्ने, व्यापार व्यवसाय दर्ता हुनुपर्ने, उसले चाहिँ निश्चित आचरणभित्र बसेर आफ्नो पेसा व्यवसाय गर्नुपर्ने, निश्चित नियम कानुनहरूलाई उसले पालना गर्नुपर्ने कुरालाई हामीले चाहिँ व्यवस्थित गरिसकेका छौँ।
हजुर हजुर। हजुर
बजार अनुगमनलाई थप प्रभावकारी बनाउने तयारी पनि भएको छ।
हजुर हजुर। नगरपालिकाभित्र बसोबास गर्ने आम सर्वसाधारण जो चाहिँ बिहान के खाउँ बेलुका के खाउँ भनेर ज्याला मजदुरी गरेर जीवन निर्वाह गरिरहेका आम सर्वसाधारणहरू छन्, जो गरिबीबाट चाहिँ पिल्सिरहेका छन्, उनीहरूको लागि केही नगरपालिकाले गरेको छ रोजगारीको व्यवस्थादेखि लिएर सिपहरू सिकाउने?
हामी खास गरी रोजगार सिर्जनाका हिसाबले हामीले कृषि, पर्यटन र उद्योगलाई जोड दिएका छौँ।
हजुर हजुर
हामीसँग त्यति धेरै बजार क्षेत्र, त्यति धेरै औद्योगिक क्षेत्र छैन अहिले।
हजुर
भोलि निर्माण गर्दै जाँदा त्यो पनि निर्माण होला, तर अहिले हाम्रो चाहिँ मुख्य गरी कृषि क्षेत्रलाई नै हामीले रोजगारको मुख्य क्षेत्र ठानेका छौँ।
हजुर हजुर
मुस्कोट नगरपालिकामा कृषि क्षेत्रमा लाग्ने युवाहरूलाई हामीले चार चिज उपलब्ध बनाउँछौँ।
हजुर।
पहिलो चिज उहाँहरूलाई सिप उपलब्ध बनाउने, उहाँहरूले के काम गर्ने हो त्यसका लागि आवश्यक सिप नगरपालिकाले निःशुल्क रूपमा उहाँहरूलाई उपलब्ध बनाउँछ।
हजुर हजुर। उपलब्ध गराउँछु। हजुर
दोस्रो कुरा उहाँहरूलाई हामीले प्रविधि दिन्छौँ, जस्तो कृषि औजारमा हामी 50% अनुदान दिन्छौँ।
हजुर हजुर
सबै जे चाहे धान काट्नेको कुरा होस्, चाहे धान रोप्ने कुरा होस्,
हजुर। 50% चाहिँ उनीहरूले छुट पाउँछन्।
छुट पाउँछन् कृषि औजारमा।
हजुर, कृषि औजारमा।
कृषि प्रविधि भित्राउने जुन काम हुन्छ त्यसमा हामी चाहिँ 50% दिन्छौँ।
हजुर हजुर हजुर
जस्तो हामीले पावर टिलर गएको वर्ष 38वटा बाँड्यौँ नगरपालिकाले 50% अनुदानमा, त्यो भने ठुलै सङ्ख्या हो।
हजुर। हजुर।
जिल्लामा 10-12वटा बाँड्ने चलन थियो हाम्रो भने अहिले हामीले मुस्कोट नगरपालिकाले एक्लैले 38वटा हामीले चाहिँ समूहलाई निवेदन दिए जति हामीले दियौँ।
हजुर।
हजुर।
हामीलाई जतिसक्दो माग आएको थियो त्यो माग अनुसारकै हामीले सम्बोधन गऱ्यौँ, त्यो ढङ्गले हामीले उपलब्ध बनाएका छौँ। अहिले पनि हामी त्यस्तो कृषिमा आधुनिकीकरण गर्नका लागि प्रविधि भित्राउन चाहन्छौँ।
हजुर। हजुर।
त्यस्तो प्रविधि कसरी ल्याउनु छ भने त्यसमा 50% अनुदान हाम्रो उपलब्धता अहिले पनि छ।
हजुर।
हामीले नगरपालिका मार्फत हामीले अहिले 3 करोड बजेट चाहिँ करिब 3 करोड बजेट चाहिँ हाम्रो कृषिमा, कृषि र पशुपालनमा अथवा भनौँ आय आर्जनको क्षेत्रमा छ।
हजुर। हजुर।
त्यसमार्फत हामी चाहिँ यी कामहरू गर्न चाहन्छौँ भने बाँकी हामीले चाहिँ 4 करोड बराबरको बजेट ब्याङ्क मार्फत हामी लोन उपलब्ध बनाउँदैछौँ युवाहरूलाई हो, ऋण उपलब्ध बनाउँछौँ होइन।
हजुर। युवाहरूलाई भन्नाले गर्न खोज्नेहरूलाई हो ऋण उपलब्ध।
मैले अघि भने जस्तो पहिलो प्रविधि सिप दिने, दोस्रो प्रविधि दिने, तेस्रो अनुदान दिने, चौथो चाहिँ हामी ऋण पनि दिने होइन।
हजुर। हजुर। हजुर।
यो 4 चिज हामी उपलब्ध बनाउँछौँ।
हजुर।
तपाईँले कृषिमा के गर्न चाहनुहुन्छ रोज्नुहोस् भनेका छौँ। हाम्रोमा धेरै सम्भावना छ कृषिको क्षेत्रमा।
हो। हजुर।
हाम्रो चाहिँ कफीको हाम्रो चाहिँ जननी स्पोट हो, जननी ठाउँ हो।
हो, हो, एकदमै।
हामीले आफूहरूलाई चाहिँ त्यो ढङ्गले पहिचान गराउन सक्छौँ देशभरि। अहिले हामीले कफी लगाउने युवाहरूलाई 100 बोट बराबर 10,000 अनुदान छ, 100 बोट बराबर 10,000 अनुदान छ।
100 बोट बराबर। हजुर।
कुनै युवाहरूले मानौँ 1000 बिरुवा लगाउनुहुन्छ भने 10 रोपनीमा लगाउन सकिन्छ, 10-12 रोपनी जग्गामा 1000 बिरुवा लगाउन सकिन्छ।
हजुर। हजुर। हजुर।
1000 लगाउँदा उहाँले 1 लाख अनुदान प्राप्त गर्नुहुन्छ, जबकि रोपण गर्ने खर्च लगभग पुग्छ त्यति होइन, उहाँहरूको जग्गा छ भने।
हो, हो, हो।
र त्यसको हामीले 3 वर्ष अनुदान नीति हो त्यो, पहिलो वर्ष 5,000, तेस्रो वर्ष 3,000, तेस्रो वर्ष 2,000 गरी हामी चाहिँ 10,000 पुऱ्याउने हो होइन।
हजुर।
10,000 एकैचोटि दिने होइन, त्यस कारण उहाँहरूले 3 वर्षै अनुदान पाउनुहुन्छ त्यसबाट होइन।
हजुर।
र त्यो 3 वर्षपछि उहाँहरूको लगभग फल्न आम्दानी दिन सुरु गर्छ। आम्दानी दिन थालेपछि स्वाभाविक आम्दानी त उहाँहरूको एउटा बोटपात 5 किलो बराबर फल्ने स्थिति रहन्छ।
एकदम। अँ।
अब 1000 बोटे कुनै युवाले लगाएको छ र 1 लाख हाम्रो अनुदान लिनुभएको छ भने 5 वर्षपछि फेरि उहाँको 1000 बोटले चाहिँ उहाँले चाहिँ प्रति किलो 5 दिने स्थिति निर्माण हुन थाल्छ।
हजुर।
त्यसपछि त उहाँहरू स्वतः चाहिँ स्वरोजगार हुनुहुन्छ।
हजुर।
त्यस कारण कफीको फेरि मार्केटको समस्या पनि छैन र हामी कफीलाई मुख्य बाली मानेर हामीले त्यसलाई अगाडि बढाएको छौँ।
हजुर। हजुर।
त्यसबाहेक हामीले करेसाबारी कार्यक्रम भन्ने छ, प्रत्येक घरलाई दिन सक्छौँ हामीले।
हजुर।
यो चाहिँ समूहमा आउनुपर्छ।
हजुर।
15देखि 25 जनाको समूह बनाएको हो। त्यसमा हामीले 4,000का दरले अनुदान दिन्छौँ।
हजुर।
र त्यो करेसाबारी भनेको खास गरी पोषण कार्यक्रम बुझ्नुभयो भने प्रत्येक घरमा तरकारीको अभावका कारण, फलफुलको अभावका कारण जो हामीलाई जुन कुपोषणको समस्या छ हाम्रो होइन त्यो छ गरिबीको कारणले, तरकारी किन्न नसकेका कारणले यस्तोमा हामीले 4 आनामा करेसाबारी बनाउनु भनेको छौँ।
हजुर। समस्याहरू, विभिन्न समस्याहरू झेल्नु परिरहेको छ। हजुर। हो। हजुर। हजुर।
बिउ पल किन्ने दिने, समूहमा जाने, समूहमा हामीले 2 दिने तालिम दिन्छौँ त्यस्तो समूहलाई।
हजुर। हजुर।
त्यसरी हामीले चाहिँ अहिले निवेदन सङ्कलन गरिरहेको छौँ। गएको वर्ष केही समूहले त्यसको भुक्तानी लिनुभएको छ।
हजुर।
यो वर्ष हामी व्यापक ढङ्गले त्यो करेसाबारी कार्यक्रमलाई लैजाँदैछौँ।
हजुर। हजुर।
त्यसले पोषणको काम गर्ने हो।
हजुर।
त्यस्तै हामीले भकारो सुधार कार्यक्रमलाई पनि व्यापक बनाएको छौँ।
हजुर।
7500 हामीले भकारो सुधारमा दिन्छौँ।
हजुर।
अनि त्यसै बाख्रा पालनका लागि खोर सुधार अथवा खोर बनाउनलाई हामीले 10,000 अनुदान दिन्छौँ।
हजुर। हजुर।
अनि चाहिँ 3 रोपनीभन्दा बढीमा फलफुल खेती गर्नेलाई प्रति बोट 150का दरले हामीले अनुदान दिन्छौँ।
हजुर। प्रति बोट बराबर 150।
प्रति बोट 150का दरले होइन।
हजुर।
जस्तो केरा लगाउन सक्नुभयो, आँप लगाउन सक्नुभयो, सुन्तला लगाउन सक्नुभयो, कागती लगाउन सक्नुभयो, अनार लगाउन सक्नुभयो, यस्तो छ।
हजुर। हजुर।
त्यसपछि हामीले व्यावसायिक र औद्योगिकरण कर्जा अनुदान भनेर राखेका छौँ।
हजुर।
गएको वर्ष हामीले 10जना युवाहरूलाई चाहिँ हामीले 3-3 लाखका दरले अनुदान दियौँ उहाँहरूको व्यावसायिक नमुना फर्महरूलाई।
हजुर। हजुर।
यो वर्ष पनि हामीले 10जनालाई दिन्छौँ। यो वर्ष हामीले 1,60,000का दर दिन्छौँ। 16 लाख हाम्रो बजेट छ।
हजुर।
त्यो ढङ्गले हामीले प्रत्येक वर्ष 10जना 20जना युवाहरूलाई हामीले कृषिमा आत्मनिर्भर चाहिँ बनाउँछौँ, उहाँहरूको व्यावसायिक फर्महरू निर्माण गर्छौँ।
हजुर।
त्यो ढङ्गले अगाडि बढेका छौँ। यसले गर्दा हामीले कृषिलाई चाहिँ व्यापक ढङ्गले हाम्रो समृद्धिको आधारको मुख्य पक्ष बनाएका छौँ।
हजुर। हजुर।
अब हामीले केही वर्षपछि 5 वर्षको अन्तरालमा हामीले मुस्कोटमा कृषिका फल्नु फल्नु क्षेत्रमा चाहिँ हामी आत्मनिर्भर छौँ भनेर घोषणा गर्ने स्थिति निर्माण गर्न सक्छौँ।
हजुर। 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 हजुर।
त्यसो हुनाले तरकारीमा, फलफुलमा, कफीमा होइन, त्यसपछि खाद्य बालीमा यस्तो चाहिँ गर्न सकिन्छ। त्यो ढङ्गले हामी अगाडि बढेको छ। त्यसो हुनाले पूर्वाधार निर्माण र आर्थिक समृद्धि यी दुइटै कुरालाई हामीले सँगसँगै अगाडि बढाएका छौँ।
हजुर। हजुर।
पूर्वाधार निर्माणका हिसाबले पनि हामी सडक सञ्जाल निर्माण गर्ने, खानेपानीको निर्माण गर्ने, शिक्षा र स्वास्थ्यलाई चाहिँ मजबुतीकरण गर्ने काममा पनि लागेका छौँ भने आर्थिक समृद्धिका लागि हामीले कृषि, त्यसपछि पर्यटन। पर्यटनमा चाहिँ हामीले खास गरी लुम्बिनी र ढोरपाटन, लुम्बिनी र मुक्तिनाथ, यो हाम्रो चाहिँ बिचको ट्रान्जिट स्पोट हो।
हजुर।
हाम्रो वामी टक्सार अथवा मुस्कोट नगरपालिका हुँदै हामी ढोरपाटन जान सक्छौँ, हामी चाहिँ मुक्तिनाथ जान सक्छौँ, त्यो लुम्बिनी पनि जान सक्छौँ।
हो। हजुर। हजुर। मुक्तिनाथ जान सक्नु।
उत्तरबाट आउनेहरू चाहिँ लुम्बिनीसम्म जाने बाटो हो भने लुम्बिनीबाट आउनेहरू चाहिँ फेरि ढोरपाटन वा मुक्तिनाथ जाने हो।
लुम्बिनी पुग्न सक्छन्।
त्यसो हुनाले यसमा चाहिँ हामीले हाम्रो चाहिँ अब अरू नगरपालिका गाउँपालिकाहरूसित पनि समन्वय गर्दै, रुरु रेसुङ्गा पर्यटन विकास समितिसित पनि समन्वय गर्दै हामी चाहिँ कमसेकम पनि बुटवलबाट मुक्तिनाथ जाने, लुम्बिनी दर्शन गरेर मुक्तिनाथ दर्शन गर्ने, ढोरपाटनमा जानेहरूलाई पनि हामी यहाँ एक दिन या दुई दिनको चाहिँ स्टे गर्ने, अडाउने गरी प्लान बनाउँदैछौँ।
हजुर। हजुर। हजुर।
हामीसँग ऱ्याफ्टिङको सम्भावना पनि छ।
हजुर।
हामीसँग मालिका, सालिमे, मुस्कुट दरबार जस्ता ठाउँहरू छन् भने केही पर्यटकीय स्थानहरूको विकास गर्दैछौँ।
हजुर।
जस्तो हामीले ढोडेनी भन्ने आफूको एउटा चाहिँ बगर छ, त्यो बगरलाई हामी शहीद पार्कका रूपमा निर्माण गर्दैछौँ।
हजुर। हजुर।
त्यसको डिपिआर बनेर हाम्रो काम अगाडि बढिसकेको स्थिति छ। त्यस्तै हामीले मुसिकोटको थुमा भन्ने ठाउँ छ, त्यसलाई हामी चाहिँ पिकनिक स्पोटका रूपमा विकास गर्दैछौँ। त्यसपछि मालिका मन्दिर हामीसँग छँदैछ।
छ।
मालिका मन्दिरमा वर्षमा भनौँ करिब करिब 50-60 हजार मान्छेहरू आवत जावत गर्नुहुन्छ।
हजुर।
अब उहाँहरूलाई अझै त्यसलाई बढाउने, त्यो मालिका मन्दिरको चाहिँ थप विकास गर्ने पक्षमा हामी छौँ।
हजुर।
त्यसै सालिमेमा हाम्रो एउटा ऐतिहासिक धार्मिक स्थल हो त्यो चाहिँ।
हजुर।
देवघाटमा रहनुभएको ज्ञानानन्द गुरुको गुरु परमानन्द गुरु चाहिँ भएको ठाउँ हो त्यहाँ।
हजुर। हजुर।
त्यसो हुनाले त्यहाँ त्यो देवघाट दिब्रुङलाई हामीले जोड्दै हाम्रो सालिमेको विकास गर्न चाहन्छौँ।
हजुर।
त्यो ढङ्गले पनि अगाडि बढेको छ त्यहाँ। त्यसो हुनाले पर्यटनमा पनि हामीले केही प्रगति हासिल गर्नेछौँ।
हजुर।
त्यो ढङ्गले तयारी सुरु भएको छ। त्यो ढङ्गको परिणाम प्राप्त गर्न त केही टाइम अवश्य लाग्छ।
हजुर। हजुर। अब बाँकी योजना कार्ययोजनाको विषयमा केही जानकारी पायौँ होइन। मुसिकोट नगरपालिकामा बसोबास गर्ने आम सर्वसाधारणले विकासका लागि अझै केही भन्नाले एक किसिमले गरिबी निवारण गर्ने किसिमले चाहिँ धेरै योजनाहरू उहाँले सुनाइसक्नु भएको छ। केही छुटेको भए बाँकी कार्ययोजनाहरूको विषयमा छोटकरीमा हामी बुझ्छौँ, त्यस पछाडि चाहिँ हामी छुट्टिनेछौँ।
खास गरी हामीले यो गरिबी निवारणका लागि हामीले अहिले बस्ती सुधारको पनि एउटा कार्यक्रम लगेका छौँ। त्यो नमुना कार्यक्रम नै हो हाम्रो नगरपालिकाको।
हजुर। हजुर हजुर।
हामीले उर्लेनीको बस्ती भनेको एउटा दलित बस्ती हो, त्यहाँ निकै विपन्न परिवार हो
हजुर हजुर। यो दलित अनि विपन्न परिवारमा कस्तो हुन्छ भने बढी यो मदिराको कारणले पनि यो चाहिँ अलिकति खलबल पुर्याइरहेको हुन्छ।
त्यहाँ हामी बस्ती सुधार कार्यक्रम भनेर लगेका छौँ। त्यहाँ हामीले टिनको छाना बनाउने काम लगभग अब सम्पन्न हुने स्थितिमा छ। यो वर्ष 38 घर चाहिँ हाम्रो त्यहाँ बस्ती थियो।
हजुर हजुर। हजुर।
हामी प्रत्येक घर नबिगाएर चाहिँ बस्ती टिनको छाना वितरण गरिसकेका छौँ।
हजुर।
अब हामीले अरू पनि उहाँहरूको आय आर्जनका कार्यक्रमहरू पनि त्यहाँ लगेर अनि उहाँहरूलाई सचेतनाको कार्यक्रम पनि लगेर अनि बस्तीलाई विकसित गर्ने र एउटा नमुना बस्ती बनाउने गरी अगाडि बढेका छौँ।
हजुर। हजुर।
त्यस्तै अरू वार्डहरूमा पनि हामीले फेरि खर्का छाना हटाउ अभियान अन्तर्गत चाहिँ टिन वितरण गरेका छौँ।
हजुर।
यसले खास गरी विपन्न परिवारलाई चाहिँ हामीले केन्द्रित गरेको स्थिति हो।
हजुर।
खर्का छाना हुनु भनेको स्वाभाविक विपन्न भएर गाउँघरमा अब बजारतिर कटेज बनाए जस्तो होइन, गाउँको कटेज चाहिँ होइन, उहाँहरूको चाहिँ चुइने गरिबीको कारणले उहाँहरूका खर्का छाना हुन्।
विपन्नै हजुर। हजुर। गरिबीले नै हो। हो हो।
त्यसमा हामी त्यसलाई हटाउने गरी 2 वर्ष प्लान गरेर अगाडि बढेका छौँ।
हजुर।
2 वर्षभित्रमा हामीले त्यसलाई कम्प्लिटली खर्का छाना हटाउने अभियान जानेछ।
हजुर।
यस्तो कामलाई हामीले अगाडि बढाएका छौँ। अब यसबाहेक पनि जस्तो हामीले अलिकति यो यही असोजको 4 र 5 गते एउटा बौद्धिक सम्मेलन गर्दैछौँ मुसिकोट नगरपालिकाको आयोजनामा।
हजुर। हजुर। हजुर।
त्यो बौद्धिक सम्मेलन भनेको मुसिकोट नगरपालिकामा जन्मेर विभिन्न सेक्टरमा विभिन्न विधामा विद्वत हासिल गर्नुहुनेहरूलाई बोलाएर, देश विदेश भएकाहरूलाई बोलाएर देशका पनि विभिन्न ठाउँहरूमा आफ्नो एक खालको योग्यता प्रदर्शन गर्नुभएका लेक्चरहरू, वकिलहरू, राजनीतिज्ञहरू अनि चाहिँ अब प्राविधिक हिसाबले चाहिँ इन्जिनियर, डाक्टर बनेकाहरू सबैलाई हामीले बोलाएर छलफल गर्दैछौँ।
हजुर। हजुर। हजुर।
त्यो छलफलबाट हामीले उहाँहरूलाई सोध्ने भनेको कस्तो मुस्कुट बनाऊँ, समृद्ध मुस्कुट बनाउने हाम्रो कल्पना हो, त्यो समृद्ध मुस्कुटमा कसरी बन्न सक्छ भनेर उहाँहरूसित हामीले ज्ञान माग्ने, बुझ्ने र उहाँहरूको सल्लाह सुझावमा, सबै आम जनताको सल्लाह सुझावमा हामी अगाडि बढ्ने हो।
हजुर। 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 हजुर।
त्यो ढङ्गले हामी जनताको साथ लिएर मुसिकोट समृद्धिको आधार तयार गर्दैछौँ।
हजुर।
यसमा अब यहाँहरू जस्तै मिडियाको पनि हामीलाई साथ चाहिन्छ।
एकदमै मिडियाको तर्फबाट हाम्रो साथ सहयोग रहन्छ नै विकासका कुराहरूमा।
हजुर,
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अब भने छुट्टिनु पर्ने हुनै लागेको छ, समयले नेटो काट्दैछ। विशेष गरी हामी चाहिँ अब मैले चाहिँ तपाईँलाई प्रश्न गर्न छुटेका कुराहरू केही छ भनौँ भनौँ लागेका, भनौँ केही सर्वसाधारणहरूले जान्न खोजेका कुराहरू पनि हुन सक्छन्, केही मनमा लागेका कुराहरू मैले सोध्न पनि छुटाएँ होला।
म के आग्रह गर्न चाहन्छु भने स्थानीय तहको पुनर्संरचनासँगै जनताको घर दैलोमा सिंहदरबार आयो भनिएको छ।
हजुर हजुर
अहिले कतिपय मान्छेहरूले व्यङ्ग्य पनि गर्ने गरेका छन्।
हजुर। यो मैले थोरै प्रसङ्ग उठाउँछु, यो करको कुरालाई पनि अलिकति आपत्ति जनाइरहेको हामी भेटेका छौँ।
हजुर हजुर, सिंहदरबार आयो भन्ने मान्छेको भनाइ छ, त्यसलाई चाहिँ मान्छेहरूले फेरि टिप्पणी गर्दा सिंह मात्रै आयो दरबार आएन भन्ने गरेका छन्।
हजुर। हजुर।
म मुस्कोटवासी सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, हामी सिंह बनेर होइन, हामी सेवक बनेर आइरहेका छौँ।
हजुर। हजुर।
तपाईँको सेवाका लागि हामी निर्वाचित भएका हौँ। हामीले दरबारको सेवा अथवा हिजो जुन सिंहदरबारमा जान पर्थ्यो हाम्रो राज्यको केही सेवा लिन, त्यो नगरपालिका मार्फत वडा कार्यालय मार्फत हामी सेवा दिन्छौँ।
हजुर।
त्यो सेवामा केही त्रुटि भयो, केही कमी भयो, हामीलाई आलोचना गर्नुहोला, टिप्पणी गर्नुहोला। हामीले यहाँहरूको सुझाव सल्लाहलाई शिरोधार्य गरेर हामी साँच्चिन तयार छौँ।
हजुर।
हाम्रो केही कमी कमजोरी भयो भने पनि हामीले करको विषयमा पनि म आग्रह गर्न चाहन्छु। करको बारेमा अलिक बढी चर्चा परिचर्चा चलेको छ देशैभरि।
चर्चा चलिरहेछ। हो।
हामीले यो वर्ष कर वृद्धि गरेका छैनौँ। गएको वर्ष हामीले निर्वाचित भएपछि एकपटक हामीले कर निर्धारण गऱ्यौँ, त्यो स्वाभाविक थियो।
हजुर।
राज्य बनिसकेपछि सामान्य कर लिनु पर्थ्यो नै। करभन्दा हामीले सयौँ गुणा धेरै सेवा दिएका छौँ, सुविधा थपेका छौँ।
हजुर। हजुर।
हिजो हामीले करेसाबारी कार्यक्रम थिएन, न कसैले करेसाबारी बनाउँछु भनेर अनुदान पाउनु हुँदैन थियो, आज अनुदान पाउनुहुन्छ।
हो। हो।
आज भकारो सुधार कार्यक्रम हामी घर घरमा गर्नुहोस् भनेर गइरहेका छौँ। हामी 7500 रुपियाँ चाहिँ भकारो सुधारमा दिन्छौँ।
हजुर।
हामीले चाहिँ बाख्राको गोठ सुधारमा हामीले चाहिँ बाख्राको खोर बनाउनलाई 10,000 दिएका छौँ। अलि व्यावसायिक बन्नुहुन्छ उहाँहरूलाई चाहिँ हामीले प्रति बोटका हिसाबले अनुदान दिएका छौँ। कृषि क्षेत्रमा चाहिँ हामीले जे अनुदानको व्यवस्था गरेका छौँ, 50% औजारमा अनुदान दिने भनेका छौँ।
हजुर। हजुर।
त्यसपछि थप अनुदान र ऋण पनि हामीले दिँदैछौँ। ऋणको ब्याज आधा हामीले तिर्दिँदैछौँ।
अँ।
त्यस कारण हामीले कर कति उठाएछौँ र सेवा कति दिएका छौँ तुलना गरिदिनुहोस्। सेवा हामीले थपेका छौँ, कर थोरै वृद्धि भएको 3 रुपियाँको 30 रुपियाँ भयो भन्दा दसौँ गुणा वृद्धि भयो भनेर हल्ला गर्न सकिन्छ, तर 30 रुपियाँ केही पनि होइन अहिलेको जमानामा, वा 300 पनि खासै केही ठुलो समस्या होइन।
हजुर।
हामी 4000 अनुदान दिएका छौँ त 300 रुपियाँ चाहिँ हामीले कर उठायौँ कुनै घर कर भने त्यो 300 रुपियाँ कटाएर 3700 त फेरि पनि जनतालाई सेवै थपिएको छ।
हो।
त्यस कारण करको बारेमा त्यति समस्या छ भन्ने मलाई लाग्दैन। यदि छ कसैलाई मर्कै परेको छ भने पनि हामी त्यसलाई सच्याउन तयार छौँ, घटाउन तयार छौँ। त्यस्तो सुझाव सल्लाह दिन सक्नुहुन्छ।
हजुर, हजुर।
कतिपयलाई मर्कै परेको छ त्यो करले भने कसैको लागि त्यस्तो मर्का पर्ने गरी राज्यले कर लिनु हुँदैन। कर भनेको तिर्नै पर्छ, अनिवार्य तिर्नुपर्छ, तर कर भनेको न्यूनतम हुनुपर्छ, थोरै हुनुपर्छ, जनताले सहज ढङ्गले तिर्न सकोस् है।
हजुर। हो, हो, एकदम। तिर्न सक्ने हुनुपर्छ। हजुर, हजुर।
जस्तो मैले तपाईँलाई एक कप चिया खुवाउन मलाई गाह्रो छैन नि है, त्यस्तै हुनुपर्छ जनताले एक कप मैले राज्यलाई कर तिरेँ भनेर उसले फिलिङ गरोस्, त्यो ढङ्गले हामीले कर उठाउने हो।
हजुर, हो। एकदम। जनताहरूले त्यो किसिमले बुझिदिनु पर्यो, सर्वसाधारणले त्यो किसिमले बुझिदिनु पर्यो। अनुदान जति पाइएको छ त्यो अनुसार चाहिँ नगरपालिका अथवा गाउँपालिकाले कर लिएको छ, त्यसरी बुझिदिनु पर्यो। हस् हुन्छ, हामी कार्यक्रममा अन्त्य अन्त्यतिर आइसकेका छौँ। हामी अब भने छुट्टिनुपर्छ। हवस् त हुन्छ, हाम्रो निमन्त्रणलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो, केही भलाकुसारी गर्ने मौका पायौँ हामीले, यहाँलाई धेरै धेरै धन्यवाद।
म चाहिँ गोलमिडिया टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर
मेरा कुराहरू आम जनताको सामुन्ने लगिदिने जुन प्रयास गरिदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद छ।
हजुर हुन्छ। आदरणीय दर्शकहरू, यहाँले हेरिसक्नु भएको छ मुसिकोट नगरपालिकाका मेयर सोमनाथ सापकोटासँग गरिएको भलाकुसारी। पक्कै पनि यहाँहरूले देखिसक्नु भएको छ जनप्रतिनिधिले भूमिका निभाउनु पर्ने के कति रहेछ, जनताहरूको भावनाहरू के कति बुझ्नुपर्ने रहेछ यहाँहरूले थाहा पाइसक्नु भएको छ। यदि यो टेलिभिजन हेर्दै हुनुहुन्छ जनप्रतिनिधिले भने यस्ता उदाहरणीय कामहरू तपाईँले पनि गरिदिन सक्नुभयो, विकास निर्माणका कामहरू तपाईँले पनि जनताहरूलाई आवाज गराउन सक्नुभयो, अनुभूति दिलाउन सक्नुभयो भने पक्कै पनि अर्को चोटि तपाईँले निर्वाचनको बेलामा भोट माग्दा तपाईँ लखेटिनु पर्दैन, तपाईँलाई स्वत जिताउनेछन् फेरि पनि जनताहरूले। उदाहरणीय काम गर्नुहोस्, जनताहरूलाई विकासको अनुभूति दिलाउनुहोस्, समस्याहरू समाधान गरिदिनुहोस्, स्थानीय तहको अधिकार महसुस गर्ने गरी जनताहरूलाई तपाईँले अधिकारको प्रत्याभूति दिलाउनुहोस्, यही हाम्रो कामना छ। आजको कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकारेर स्टुडियोसम्म आएर आफ्ना केही कुराहरू राखिदिनु हुने मुसिकोट नगरपालिकाका मेयर सोमनाथ सापकोटालाई हृदयदेखि नै गुल्मी टेलिभिजन जीटीभी हार्दिक धन्यवादका शब्दहरू व्यक्त गर्दछ। यतिन्जेलसम्म क्यामेरा संयोजनमा साथ दिने साथी दीपकलाई धन्यवाद दिँदै गुल्मी टेलिभिजन हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम मेरो देश मेरो चासोबाट म शङ्कर भूषाल पनि छुट्टिन्छु। नमस्कार।